प्राइभेट सेक्टर त अहिले अलरेडी फेलरको अवस्थामा छ। यहाँ के छ भने अर्थतन्त्रको मेन मुहान भनेको निजी क्षेत्र हो। हेर्नुहोस्, आज ब्याङ्क तथा वित्तीय संस्था, आज यो निजी क्षेत्रको मुहान नै तपाईँको सङ्कटग्रस्त भइरहेछ। यो मुहानलाई कसरी उत्थान गरेर यसलाई पहिला यसको मर्मत र यसलाई संरक्षण गर्नु पर्यो नि त। न भोलि गएर यदि यसलाई हामी संरक्षण गर्न सकेन र यही अवस्थामा अगाडि बढ्यौँ भने त भोलि यसले त ठुलो ब्याङ्क तथा वित्तीय सङ्कट, वित्तीय संस्थाहरूमा पनि आर्थिक सङ्कट ल्याउन सक्छ। अहिलेको अर्थतन्त्रको अवस्था अत्यन्त शिथिल अवस्थामा छौँ हामी लामो समयदेखि है। अब यो मैले तपाईँलाई भनौँ न 4 वर्षदेखि नै मुलुकको अर्थतन्त्र एकदम भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्धको ग्लोबल चेन इम्प्याक्टले विश्व अर्थतन्त्र नै सङ्कुचनमा भइरहेको अवस्थामा यसको ग्लोबल चेन इम्प्याक्टले गर्दाखेरि पनि पछिल्लो 3 वर्षदेखिको जुन सङ्कुचित नीतिहरू लियो नि, त्यसले आर्थिक गतिविधि अत्यन्त शिथिल अवस्थामा छ एउटा। अनि यो कुरा अहिले यो हाम्रो जुन चालु आर्थिक वर्षको जुन तथ्याङ्क प्रकाशित भएको छ हाम्रो, त्यसमा उद्योग क्षेत्रको जिडिपीमा योगदान 1.06 घटेको छ तपाईँको है, त्यो 4.87मा मात्रै आयौँ हामी। निर्माण क्षेत्र पनि 2.07ले घटेको छ, 5.41मा आयौँ। र अर्थतन्त्रमा बढी आर्थिक गतिविधिमा प्रत्यक्ष कारोबार गर्ने जुन साना थोक तथा खुद्रा व्यापारीहरू हुन्छ नि, उनीहरूको 13.64% योगदान हुन्छ। त्यो एट पार छ भने त्यसमा कुनै पनि वृद्धि छैन। यी सब यो के देखाउँछ भने अर्थतन्त्र सङ्कुचनको अवस्था छ। अब आर्थिक गतिविधिमा आएको जुन सङ्कुचनले नि माग र आपूर्तिबीच असन्तुलन, निजी क्षेत्रको सम्पत्तिमा सङ्कुचन एवं ब्याङ्क तथा वित्तीय सरल संस्थाहरूमा तरलता अब 6.5 खरबभन्दा पनि बढी भइसक्यो होला कि, त्यसमा पनि निजी क्षेत्र लगानीमा उत्सुक छैन है तपाईँको। अब ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर, ब्याङ्क खातामा नगद जम्मा गर्न नपाएर, दुइटै कारणले मैले राखिरहेको छु तपाईँको, उद्यमी व्यवसायीहरू द्रुत गतिले कालो सूचीमा पर्न थालेका छन्। 3 दशकमा कालो सूचीमा पर्ने कुल 1,18,793, यो ज्येष्ठ 22 गतेसम्मको तथ्याङ्क हो, मध्ये 75,957 गत वर्ष र चालु आर्थिक वर्षमा मात्र पुगेको पाइन्छ तपाईँको। यसरी 3 दशकको कुल सूचीमा 64% 2 वर्षमा मात्रै पुग्नु निजी उद्यमी व्यवसायीहरूको अवस्थाबारे तथ्याङ्क आफै बोलिरहेको छ नि त। अब यो यत्रो ठुलो तादादमा कालो सूचीमा परेपछि उनीहरूको ब्याङ्क खाता रोक्का हुने जुन एउटा कालो सूचीमा पर्ने बित्तिकै त्यसले गर्दाखेरि त यो 75,000 उद्यमी व्यवसायी कालो, उनीहरूसँग कारोबार गर्ने धेरै उद्यमी व्यवसायीहरूको पनि उहाँहरूले भुक्तानी गर्न सक्नुहुन्न, उहाँहरूको त आर्थिक गतिविधि चलायमान, यसले त समग्र अर्थतन्त्रमा धेरै ठुलो नकारात्मक असर परेको छ अहिलेको अवस्थामा त। अब यो तपाईँको अब अर्को म तपाईँलाई के भन्छु, मुलुकको अर्थतन्त्रमा झन्डै 81% लगानी भएको निजी क्षेत्रलाई विगतका दायित्वबाट उन्मुक्तिका लागि वित्तीय सहजीकरण नभइन्जेलसम्म थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न ब्याङ्कबाट ऋण लिने आँट आउन सक्दैन। हेर्नुहोस् तपाईँको निजी क्षेत्रको रिस्क बेयरिङ क्यापेसिटी अत्यन्तै न्यून भएको अवस्था छ। र त्यसपछि एउटा कुरा अझै जोडिदिउँ, सरकार परिवर्तन हुनुभन्दा अगाडि अब आर्थिक शिथिलताले तपाईँको राजस्व पनि सङ्कुचन हुन गएको छ, त्यसको प्रत्यक्ष दबाब निजी क्षेत्रमाथि पर्न गयो। तपाईँको भूत प्रभावित करका दायित्वहरू, अन्तःशुल्क ऐनको स्वेच्छाधारी प्रयोग, यो तपाईँ एकदम लेख्नु, स्वेच्छाधारी प्रयोग तथा आयकर ऐन 2058 का दफाहरूको अव्यावहारिक इन्टरप्रिटेसन गरेर झन दबाब सिर्जना गरिएको छ र निजी क्षेत्रसँग दबाबमूलक ढङ्गले कर उठाइएको छ। यसले उद्यमी व्यवसायीहरूको मनोबल झन तल झारिदियो। यस्तो अवस्थामा सरकार परिवर्तन हुँदाखेरि निजी क्षेत्र त जहिले पनि विगतमा पनि सरकार परिवर्तन हुँदाखेरि अलवेज आशावादी नै थियो है तपाईँको। अहिले पनि आशा राख्छ कि हाम्रा यी माथि उल्लेखित समस्याहरूको समाधान नयाँ सरकारले अवश्य गर्नेछ भनेर है तपाईँको। र जुन दिन सरकार परिवर्तनको यो न्युज बाहिर आयो त्यो दिन तपाईँ त्यसको प्रत्यक्ष प्रभाव सेयर मार्केटमा हेर्नुहोस् त कति माथि पुगेर गयो। त्यसपछि अलिकति समय लाग्ने भयो जस्तो देखिने बित्तिकै फेरि सेयर मार्केट तल। यसबाट तपाईँ विश्लेषण आफैले पनि गर्न सक्नुहुन्छ कि सरकार परिवर्तन हुने बित्तिकै त्यसको प्रभाव भनौँ न, सेयर मार्केट भनेको त प्राइमरी इन्डिकेटर हो नि त अर्थतन्त्रको, यसमा परेको प्रभाव नै निजी क्षेत्रमाथि पर्ने प्रभाव हो, निजी क्षेत्रले लिने आशा हो, निजी क्षेत्रमाथि विश्वास हो। ल यो प्रश्नको त अहिले कस्तो विगतमा जति पनि सरकारहरू परिवर्तन भए ती धेरै पार्टीहरू मिलेर सरकार बनाइएका थिए। हाम्रो अहिलेको जुन यो गत वर्षको चुनावपछि नि दुईटा बढी पार्टीहरू भनौँ न, नेपाली कङ्ग्रेस र एमाले, यी दुइटै मध्ये कुनै एकले मात्र लिड, मतलब एकले मात्र समन्वय गरेर सरकार बनाएको अवस्था थियो विगत। अहिले यो दुइटै मेजर पार्टी मिलेर सरकार बनाउँदैछन् है तपाईँको। यदि यो सरकारले सही ढङ्गले काम गर्यो भने त आर्थिक स्थायित्व आउन सक्छ, किनभने यसमा धेरै त्यति छैन, आशावादी हामी छौँ है। विगतमा सरकार परिवर्तन हुँदाखेरि जब धेरै परिवर्तन भयो नि त अलवेज यो सबभन्दा ठुलो समस्या भनेको नीतिगत स्थायित्वको पनि हामीलाई समस्या आयो। यो कुरालाई कोट गर्नु त, किनभने सरकारका सचिवहरूमा पनि त यो 2 वर्ष, यो 1-1.5 वर्षमा व्यापक परिवर्तन गरिएको हो नि त। स्थायी सरकारको रूपमा सञ्चालन गर्ने जब सचिवहरू नै त्यहाँ स्थायी रूपले बस्न पाइरहेका छैनन्, एकदम छोटो छोटो समयमा परिवर्तन भइरहेको छ, त्यसले गर्दाखेरि त नीतिगत स्थायित्वको त हामीले जुन एउटा एक्सपेक्टेसन गरेको थियो त्यो त हुन पाएन है तपाईँको। त्यसर्थ अब यो यदि यो दुईटा पार्टीले मिलेर यदि सरकार बनाउँछन् र एउटा आफूले गरेको अन्डर सम्झौताभन्दा कोही कतै डेभिएट भएन भने सायद यो सरकारले बाँकीको अवधि पुरा गर्न सक्छ। हेर्नुहोस्, हाम्रो यो आर्थिक, यसैमा म दुईवटा लाइन अझै जोड्छु तपाईँको। आर्थिक यो जुन गतिविधि विस्तार या आर्थिक समृद्धिको मार्गमा सबभन्दा ठुलो के छ भने राजनैतिक दलहरूको सामूहिक प्रतिबद्धता हामीले माग गरेका थियौँ र हामीले त्यो धेरै फोरमहरूमा प्रतिबद्धता पायौँ, तर प्राथमिकता पाएनौँ क्या त्यसलाई तपाईँको। त्यसर्थ अब आज म तपाईँलाई के भन्छु, राजनैतिक दलहरूको प्रतिबद्धताको साथै हामीलाई प्राथमिकता पनि निजी क्षेत्रलाई यसले आवश्यक परेको छ कि, जसले गर्दाखेरि यो सानोतिनो परिवर्तनले गर्दाखेरि आर्थिक नीतिहरूमा कुनै पनि किसिमको व्यवधान नआओस् भन्नलाई। मलाई नेपाल चेम्बर अफ कमर्समा आएको 18 वर्षभन्दा पनि बढी भइसक्यो है। मैले नेपाल चेम्बर अफ कमर्सको हरेक पदमा बसेर काम गरेँ। सुरुमा कार्य समिति सदस्यको रूपमा आएको, पछि मैले समितिहरूको संयोजकको रूपमा काम गरेँ। त्यसपछि म एकपल्ट सचिव भएँ। मैले मेरो एकदम हरेक कार्यकालमा मैले आफूलाई पदोन्नति गरेको पाएँ। त्यसपछि म दुई कार्यकाल महासचिव पनि भएँ है। महासचिव भनेको चेम्बरको एकदमै अत्यन्तै क्रुसियल पोस्ट हुन्छ तपाईँको, त्यो मैले दुई कार्यकाल बिताएँ। त्यसपछि मैले एक कार्यकाल उपाध्यक्ष पनि बिताएँ, एक कार्यकाल वरिष्ठ उपाध्यक्ष बिताएर अब म अध्यक्षको कार्यकालमा छु। यो दौरानमा चेम्बर अफ कमर्स भनेको तपाईँको नेपालको सबभन्दा पहिलो र पुरानो चेम्बर हो है। यसको स्थापना 2007 सालमा भएको हो, तर नेपालको पहिलो बजेट पनि 2008 सालमा आएको हो। तत्कालीन अवस्थामा उद्यमी व्यवसायीहरूले जुन एउटा वणिक मण्डल भनेर सङ्गठन खोलेर जुन नेपाल चेम्बर अफ कमर्सको नामाकरण गरियो, तपाईँको मेन उद्देश्य भनेको सरकार अब जुन बजेटमा अगाडि जाँदैछ उसलाई कसरी हाम्रो यो प्राइभेट सेक्टरको क्यापासिटी इन्हेन्समेन्ट गर्ने भन्ने सुझावहरू दिने उद्देश्यले नै आएको हो। त्यसपछि तपाईँको 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। तर के छ भने मौद्रिक नीति भन्दा पनि त्यति बेला अब यो मौद्रिक व्यवस्थापन नेपाल राष्ट्र ब्याङ्कले गरेको हो। र हरेक वर्षमा भनौँ न तपाईँको जब यत्रो लामो 73 वर्षको इतिहासमा नेपाल चेम्बर अफ कमर्सले आजको जुन अर्थतन्त्रको लेभलमा हामी पुगिरहेछौँ, मैले सम्झेअनुसार तपाईँको अब एउटा 2008 को पहिलो बजेटको कुल रकम 5 करोड 25 लाखको छेउछाउमा थियो जस्तो मलाई सम्झना छ है पढेको। र आज आएर हामी 1700 कति 43को गरिरहेका छौँ। यो सबै यसमा यो यत्रो ठुलो अर्थतन्त्रको यो 73 वर्षमा आएको ग्यापमा नेपाल चेम्बर अफ कमर्सको अलवेज सहभागिता रहेको त अब हाम्रो तथ्याङ्कले नै देखाउँछ। विगत अहिले जुन यो तपाईँले प्रश्न गर्नुभयो कि विगतको अवस्था, अहिले यो झन्डै झन्डै 4 वर्षदेखि अघि मैले तपाईँलाई भने नि यो अर्थतन्त्र भनेको हाम्रो इतिहासमै यत्रो शिथिल अवस्था कहिले पनि आएको थिएन है। यो कोभिड महामारीको 4 वर्ष अगाडि शिथिलता गर्दाखेरि त्यति बेला भएको लामो समयको लकडाउन है कि एउटा कुरा थियो। त्यसपछि लामो समयसम्म उद्यमी व्यवसायीले काम गर्ने निरन्तरता पनि हुन सकेन, बारम्बार महामारीको डर फैलिन जाने। त्यसपछि विश्व अर्थतन्त्रमा जुन यो रुस युक्रेनको ग्लोबल यो वार सुरु भयो है, त्यसले आपूर्ति श्रृङ्खलामा त्यसले पनि अवरोध खडा गर्यो। त्यसपछि अहिले रिसेन्टली इजरायल हमासको वार भयो। यी सबले गर्दाखेरि विश्व अर्थतन्त्रमा नै यसले आपूर्ति श्रृङ्खलामा तपाईँको कमी ल्यायो। अर्कोतर्फ के भयो भने नि तपाईँको हाम्रो विदेशी मुद्राको पनि अवमूल्यन भयो यो पिरियडमा है। यसले गर्दाखेरि हाम्रो कोस्ट अफ डुइङ बिजनेस त तपाईँको बढ्ने भयो नि त, लागत बढ्यो। यसको बावजुद पनि के थियो भने कोभिडको वर्षको प्रभावलाई नि तपाईँको इमिडिएटली जुन त्यति बेलाको सरकारले मौद्रिक नीति लिएर आयो त्यसले धेरै सहुलियत हामीलाई संरक्षण दियो है कि तपाईँको। त्यसपछि तपाईँको तर 81 जुन यो 3 वर्षदेखि मौद्रिक नीतिमा युटर्न जुन लियो नि कि हाम्रो विदेशी मुद्राको सञ्चित घट्यो भनेर, यो आफैमा एउटा डिस्कसनको विषय छ कि के यी नीतिहरू यो हाम्रो नेपालको अर्थतन्त्रको लागि लिएका यी नीतिहरू के ती सही थिए, त्यसको विश्लेषण गर्नु पनि जरुरी छ भनेर म आफ्नो अनुभवबाट माग पनि गर्छु कि जसले गर्दाखेरि आगामी दिनमा, किनभने यो नीतिहरूले निजी क्षेत्रको धेरै ठुलो सम्पत्तिको हानि पनि भयो, मनोबल पनि खस्कियो र रिस्क बेयरिङ क्यापासिटी पनि तपाईँको धेरै घटेर गयो। आज जति धेरै लगानी निजी क्षेत्रको थियो भनौँ न तपाईँको, सबभन्दा त यो उद्योग व्यवसाय नचलेर शिथिलता आएकै हो है त्यसमा। त्यसपछि यो सङ्कुचित मौद्रिक नीतिले जुन बजारमा ब्याज दर ब्याङ्कको भयो नि तपाईँको, त्यो अति नै उच्च ब्याज दर थियो, त्यसको पनि दायित्वको अहिले हामी कहाँ थपेर गयो तपाईँको है तपाईँको। त्यसपछि घर जग्गामा ठुलो लगानी निजी क्षेत्रले गरेको हुन्छ हेर्नुहोस् है, त्यही घर जग्गालाई कोल्याट्रलमा राखेर लोनहरू लिएका हुन्छन्। आज त घर जग्गाको त त्यो तपाईँको मूल्याङ्कन त धेरै घटिसक्यो नि त बजारमा। आज घर जग्गा बिक्री गर्न नगएको अवस्था, बिक्री गर्यो भने त बिक्री नै नहुने अवस्था छ, किनभने बजारमा पैसा छैन तपाईँको। तेस्रो जुन यो लगानी सम्मेलन भयो नि, यो लगानी सम्मेलनको निजी क्षेत्रलाई सहआयोजक बनाइएको पहिलोपल्ट हो हेर्नुहोस्। नेपाल चेम्बर अफ कमर्स पनि त्यही सहआयोजक मध्ये एक थियो है। यो लगानी सम्मेलनको मेन उद्देश्य के थियो भने तपाईँको यो कोभिड पछि अर्थतन्त्रको अवस्था जुन विश्वव्यापी अर्थतन्त्रमा नेपालले हाम्रो जस्तो कन्ट्री जसले हाइएस्ट हामी कहाँ यत्रो प्राकृतिक स्रोतहरू छ, अब हामीले नै अगाडि बढेर लिड लिएर एउटा लगानीको वातावरण गरेर यो तपाईँको एउटा लगानीको सबभन्दा पोटेन्सियल एरिया नै नेपाल हो अहिलेको अवस्थामा भनेर हामीले एउटा प्रस्तुति गर्न खोजेको थियो। हामीले त्यसका विविध हामीलाई लगानी किन नेपालमा लगानी गर्नु पर्यो भनेर हामीले धेरै कुराहरू पनि अगाडि राख्यौँ र लगानी सम्मेलनलाई त मैले सफल भएकै महसुस गरेको छु। त्यति बेला हाम्रो उद्देश्य भनेको नेपाल लगानीको लागि एउटा राम्रो गन्तव्य हो भनेर नै चिनाउनु पर्ने थियो। तत्कालीन अहिले धेरै कुराहरू पछि आए कि हामीले सोकेस गरिएका ती एउटा सोकेस गरिएका वस्तुहरू यो बजारमा सामान खरिद बिक्री गर्न गरेको जस्तो लगानी सम्मेलन होइन। लगानीकर्ताले पनि तपाईँको धेरै विश्लेषण गर्दछ, आफ्नो पनि हेर्छ, तपाईँको कोस्टले र उसको रियलाइजेसन कसरी गर्ने भनेर हेर्छ। त्यति बेला हामीले तिनवटा कुरालाई बढी प्राथमिकतामा राखेका थियौँ। इजी इन्ट्री हुनु पर्यो, लगानीकर्तालाई एकदम इजी इन्ट्री, स्मुथ एक्जिट। कुनै पनि लगानीकर्ता यदि बाहिर जान चाहन्छ भने उसलाई स्मुथ एक्जिट हुनु। अर्को यो प्रफिट रिप्याट्रिएसनको कुराहरू है कि यो तिनवटा कुरा हेर्ने भनेको लगानीकर्ताले हेर्ने भनेको यो तिनवटा कुरा हो। त्यसपछि के छ भने दुईवटा कुरा अझै यससँग के जोडिएको छ जुन हामीले प्रस्तुत गऱ्यौँ तपाईँको। एउटा त कन्ट्री रेटिङ हामीलाई चाहियो है, त्यो लगानी सम्मेलन हुन्जेलसम्म त्यो कन्ट्री रेटिङ हुन सकेन। कन्ट्री रेटिङ हाम्रो देशको किन गराउनु पर्यो भने धेरै विदेशी लगानीकर्ताहरू यो ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन लिएर पनि लगानी गरिरहेका हुन्छन् कि तपाईँको, तर यो कन्ट्री रेटिङ भएन भने उनीहरूले त्यो ब्याङ्क तथा वित्तीय आफ्ना संस्थाबाट कर्जा लिन उनीहरूलाई धेरै नै असहजता निर्माण। अर्को महत्त्वपूर्ण कुरा हामीले उठाएको माग गरेको भनेको एउटा यो तपाईँको हेजिङको पनि विदेशी मुद्राको, किनभने यो भनेको त ठुलो एउटा जो नेपालमा लगानी गर्न आउँछ भोलि धेरै ठुलो यदि कन्ट्री यो हाम्रो करेन्सी विक या कुनै कारणले भइदियो भने त उनीहरू त धेरै ठुलो नोक्सानी बेहोर्छ नि त। त्यस कारण हरेक देशमा यो हेजिङको व्यवस्था जसले यसले के हुन्छ भने लगानीकर्तालाई ठुलो कन्फिडेन्स बिल्डअप हुन्छ। त्यसपछि भनेको जस्तो अब हामी 2026मा यो हाम्रो यो स्तरोन्नतिमा हामी जाँदैछौँ भनौँ न, लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाँदैछौँ। त्यसपछि त हामीले अहिले पाएका सुविधाहरू जुन एउटा लिस्ट डेभलप कन्ट्रीको रूपमा पाएका सुविधाहरू त हामी कहाँ हुँदैन तपाईँ। त्यसको लागि त अब बाइलेटरल एग्रिमेन्टहरू गर्नु पर्यो र बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेको त्यो प्रोटेक्सन पनि हो र दुई कन्ट्रीको बिचमा बाइलेटरल पनि हो। त्यो एउटा कार्यविधि त्यो मन्त्री परिषदबाट पारित भएको छ र अब त्यो बिआइए पारित भएपछि त्यसले पनि एउटा लगानीलाई धेरै सहजता गर्ने भनेर हामीले महसुस गरेका छौँ। अब त्यो बिआइए लागू भएपछि अहिले पनि हामी नेपाल सरकारसँग के कुराकानी गरिरहेछ भने छिटोभन्दा छिटो धेरै देशहरू जहाँ जहाँबाट लगानीका सम्भावनाहरू देखिएका छन् नि त्यहाँसँग हामी बिआइए गरौँ, जसले गर्दाखेरि लगानीकर्ताहरू अलिकति सहज तरिकाले नेपालमा आउन उत्सुक हुन्छन् भनेर। हेर्नुहोस् तपाईँको यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट फ्रेमवर्कको मोडेलिटी तयार गरेर त्यसपछि भनेको हाम्रा एक्जिस्टिङ जति पनि ऐन कानुनहरू थियो नि, लगानी सहजीकरण सम्बन्धी ऐन कानुनहरू, जसमा झन्डै 8वटा ऐन कानुनहरूमा धेरै कुराहरू संशोधनका लागि जुन अहिले पनि हाम्रो मलाई लाग्छ यो त्यति बेला पछि अध्यादेशबाट ल्याइएको अहिले पार्लियामेन्टमा यो पार्लियामेन्टबाट प्रतिनिधि सभाबाट पारित भइसकेको अवस्था छ, राष्ट्रिय सभामा यो छलफलको छ र यो पनि छिटै पारित हुन्छ। होइन, यो जुन यो लगानी सहजीकरण ऐनमा धेरै कुराहरू परे भनौँ न, सबभन्दा ठुलो समस्या भनेको त एउटा हदबन्दीको जग्गाको समस्या थियो है तपाईँको। त्यो एउटा हदबन्दीको जग्गाको एकपल्टलाई त्यो बिक्री वितरण गर्न पाउने भनौँ न, विगतको ऐन कानुनले त हदबन्दीमा लिएको जग्गा तपाईँको ब्याङ्कमा पनि राख्न नपाउने व्यवस्था थियो नि त। यो एउटा सबभन्दा ठुलो सहजीकरण। तर के छ भने यो लगानी सहजीकरणको सम्बन्धी जति पनि यो ऐनहरू संशोधनमा गएका छन् त्यति पूर्ण रूपले त्यतिले पनि पुग्दैन क्या त, त्यसलाई पनि अझै थप धेरै ऐन कानुनहरूमा निरन्तरता दिनुपर्ने हुन्छ लगानी मैत्री वातावरणको लागि। अब मलाई लाग्छ त्यसको यो एउटा सरकार स्थिर सरकार भएपछि ती विषयहरूमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ। यो नबुझौँ कि ती जति पनि 8वटा ऐन कानुनहरू संशोधनमा भयो नि त्यसले त्यो भनेको सम्पूर्ण रूपले सफिसियन्ट होइन। हेर्नुहोस् अझै पनि भन्नु अर्को यो लगानीको बारेमा म यहाँलाई अर्को मेरो विश्लेषण के भने लगानी भनेको पानी जसरी बग्छ नि लगानी त्यसरी नै बग्ने हो है। हामीले जति लगानी मैत्री वातावरण भनेको जति स्लोपको वातावरण बनाइदियो तपाईँको त्यति नै लगानी आउने हो। हेर्नुहोस् है, सरकार र हाम्रो यहाँको निजी क्षेत्रको उद्देश्य भनेको तपाईँको हामीले त्यो वातावरणको निर्माण मात्रै गर्नु हो। लगानी सम्मेलनले लामो समयपछिको यो कोभिड पछिको अवस्थाबाट एउटा नयाँ डिरेक्सनतिर हामी अगाडि बढ्न लगानी भित्राउनलाई बढ्न गयौँ। हेर्नुहोस् है, अर्को लगानी सम्मेलनमा अब तपाईँले नेपाल चेम्बर अफ कमर्सको सहभागिताको जुन कुरा गर्नु, हाम्रो मेन उद्देश्य के थियो भने अहिले जति पनि हामीसँग प्राकृतिक स्रोतहरू छ नि तपाईँको, हाम्रो एक्लैको पुँजीले त्यो स्रोतहरूको धन्न हामी गर्नै सक्दैनौँ क्या तपाईँको। हामीले विदेशी लगानीकर्तासँग प्रफिट सेयरिङ मोडेलमा मात्रै त्यो प्राकृतिक स्रोतहरूको हामीले दोहन गर्न सक्छौँ है। हाम्रो त्यो पनि मेसेज दिनु थियो। अर्को कुरा हामीसँग के के छ त, किन नेपालमा लगानी गर्ने भनेको हाम्रो स्ट्रेन्थ के हो? एउटा सबभन्दा ठुलो स्ट्रेन्थ भनेको भारत र चिनको ठुलो जुन विश्वको जनसङ्ख्याको झन्डै झन्डै 1/3 मार्केट। हाम्रो अहिले सबभन्दा ठुलो अर्को तपाईँको लगानीको लागि चाहिने भनेको हाम्रो 50, 55, 57% मैले सम्झेँ भन्दा बढी त युवा शक्ति छ नि त। हजुर, यो त यो लेभलको युथ जेनेरेसनको जुन हाम्रो यो जनसङ्ख्याको छ, जुन अहिले हाम्रो विदेशतिर गइरहेका छन्, यो प्राकृतिक स्रोतहरूको सदुपयोग गरेर विदेशी लगानी ल्यायो भने त हामीले विदेशमा त्यति पठाउनै पर्दैन नि तपाईँको। त्यो उद्देश्यले पनि उहाँहरूलाई हामीले यो गरेको हो। हेर्नु, जुन सुधार सरकारले नगरेको पनि होइन हेर्नुहोस्, तर त्यो सुधारहरू कछुवाको गतिले भइरहेका छन्। अहिले हामीलाई चाहियो भनेको द्रुत गतिको फास्ट ट्र्याकबाट सबै कुराहरू हुनु पर्यो भनौँ न।
जस्तो मैले अघि 4-5 वटा कुराहरू राखेँ, अझै पनि त्यो हुन सकिरहेका छैनन् त तपाईँको। त्यसकारण मैले अघि तपाईँलाई जुन दुईवटा कुरा भने, राजनैतिक दलको प्रतिबद्धताले मात्रै होइन, प्राथमिकतामा पनि पर्नु पर्यो कि हामीले नेपाललाई लगानीको डेस्टिनेसन बनाउनै पर्छ भनेर। हेर्नुहोस् तपाईँको अर्को कुरा के छ, सबभन्दा अर्को एउटा लगानी किन तपाईँले यो हुन सकेन भनेको, यो ग्लोबल इकोनोमीमा हाम्रो भारत र चीन हाम्रो भनौँ न एकदम छिमेकी राष्ट्र हो। भारतमा पनि लगानीको लागि हामीभन्दा पनि उदार नीतिहरू अपनाइएका छन्। हेर्नुहोस् है तपाईँको, अब त्यो उदार नीतिहरू भएपछि त नेपाल विदेशी लगानीकर्ता किन आउँछन्? हामीले ती सबै कुराको विश्लेषण गरेर त्योभन्दा बढी उदार नीति नेपालमा ल्याउनु पर्यो नि त, जसले गर्दाखेरि हाम्रोतिर नै मैले अघि जुन तपाईँलाई पानीको भाव भने नि यतातिर ल्याउनु पर्यो क्या तपाईँको। अझै पनि धेरै कुराहरूमा उतातिर मात्रै छ तपाईँको। धेरै लगानीकर्ताहरू हाम्रो लगानी सम्मेलनमा आएर भारतको पनि त अध्ययन गर्न गइरहेका थिए, हामीलाई नै भनेर पनि गएका थिए नि त तपाईँको। उनीहरूले त यो सबै विश्लेषण गर्ने हो। त्यसकारण अझै पनि हामी त्यो मापदण्डमा जुन हामीले एउटा नेपाललाई लगानीको डेस्टिनेसन बनाउनको लागि जुन एउटा अनुकूल अझै पनि हामी त्यसमा पछाडि नै छौँ। अहिले हामी मन्दीकै अवस्थामा हो। निजी क्षेत्रको जुन क्षमता छ नि त्यो अत्यन्त न्यून भएको अवस्था हो तपाईँको। त्यसर्थ मैले यो बारम्बार यो कुरा यहाँलाई भन्दैछु कि हामी मन्दीको अवस्थामा छ। अहिले मन्दीको अवस्थामा नभएको भए आज यत्रो ब्याङ्कमा विगतमा त लिक्विडिटीको क्रन्च थियो, ब्याङ्कहरूमा थिएन। आज त तपाईँको 6.5 खरबभन्दा पनि बढी किन निजी क्षेत्र उत्साहित भएर त्यो लगानी गर्न सकेको छैन? यसको दुईवटा कारण छ। एउटा त विगतमा जति पनि लगानी गरिएका अहिले यो सङ्कुचित नीतिहरूले जुन समस्या सिर्जना भएको छ, पहिला त ती समस्याहरूबाट उन्मुक्ति हुनु पर्यो नि त। अब ती समस्याबाट उन्मुक्ति हुनको लागि जस्तो अहिले ब्याङ्क तथा वित्तीय संस्थाका जुन सङ्कुचित नीतिहरू छन्, दुईवटा नीतिहरू छन् हेर्नुहोस् है तपाईँ। एउटा नीति भनेको चालु पुँजी कर्जा निर्देशिकाको कुरा हो। अर्को भनेको जुन यो विगतमा जुन समस्याहरू सिर्जना भयो तपाईँको, यसलाई पनि अहिले पनि त राज्यले त्यसलाई उन्मुक्ति दिने बाटो दिन सकेको छैन। भारतमा त्यति बेला 5% भन्दा पनि बढीको स्टिमुलस प्याकेज सरकारले दिएको थियो तपाईँको। हामी कहाँ त त्यो दिन सकिएन नि कोभिड पछि तपाईँको। हामी कहाँ त किनभने राज्यसँग पैसै थिएन भनौँ न, हामी त अब लोन लिएर राज्य सञ्चालन गरेर त्यसको विकल्पमा ब्याङ्किङ सेक्टरबाट यो रिफाइनेन्सिङ ब्याङ्ककै पैसालाई तपाईँको गरिएको थियो। तर त्यो त एउटा सर्टेन पिरियडलाई मात्रै भयो नि त। आज जापानतिर हेर्नुहोस् न, 10-10% भन्दा पनि बढी स्टिमुलस प्याकेज। म त अहिले पनि भन्छु, यदि अहिले हाम्रो फास्ट ट्र्याकमा यो आर्थिक गतिविधिको जुन यो शिथिलताबाट पुनरुत्थान गर्ने भने अहिले पनि तपाईँका पुराना उद्यमी व्यवसायीहरूलाई ब्याङ्क तथा वित्तीय संस्था र व्यवसायीको आपसी विश्लेषणबाट तपाईँले पुनर्तालिकरण गरेर दिनुपर्छ, जसले गर्दाखेरि यो जुन कर्जाको यत्रो लामो सूची छ यसलाई त रोक्नु पर्यो नि त पहिला हामीले। त्यसैले गर्दाखेरि यो म भन्छु कि अहिले पनि हामी आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेका छौँ। किनभने अहिले यहाँले हेर्नुहोस् तपाईँको बजारमा अझै पनि घर भाडाहरू सब सटरहरू खाली नै देखिरहेका छ। के यो आर्थिक मन्दीको अवस्था होइन? नयाँ उद्योग धन्दा एउटा पनि आउन सकिरहेका छैनन्। के यो आर्थिक मन्दीको अवस्था होइन? हामी कहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट नभएर हाम्रा बाहिर जाने युवाहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। के यो आर्थिक मन्दीले यसले चित्रण गर्दैन तपाईँको? प्राइभेट सेक्टर त अहिले अलरेडी फेलरको अवस्थामा छ। यहाँ के छ भने अर्थतन्त्रको मेन मुहान भनेको निजी क्षेत्र हो। हेर्नुहोस्, आज ब्याङ्क तथा वित्तीय संस्था, आज यो निजी क्षेत्रको मुहान नै तपाईँको सङ्कटग्रस्त भइरहेछ। यो मुहानलाई कसरी उत्थान गरेर यसलाई पहिला यसको मर्मत र यसलाई संरक्षण गर्नु पर्यो नि त। न भोलि गएर यदि यसलाई हामी संरक्षण गर्न सकेन र यही अवस्थामा अगाडि बढ्यौँ भने त भोलि यसले त ठुलो ब्याङ्क तथा वित्तीय सङ्कट, वित्तीय संस्थाहरूमा पनि आर्थिक सङ्कट ल्याउन सक्छ। हेर्नुहोस्, एउटा कुरा म भनौँ तपाईँलाई, ब्याङ्क तथा वित्तीय संस्थाहरू चारवटा यसका स्टेक होल्डर हुन्छन्। अब तपाईँ कसरी एक्सप्लेन गर्नुहुन्छ आफ्नो हिसाबले गर्नु। लगानीकर्ताले ब्याङ्कहरू इस्टेब्लिस गरेको हुन्छ, त्यसपछि डिपोजिटरहरूले पैसा डिपोजिट गरेको हुन्छ, त्यसपछि त्यो पैसालाई कर्मचारीहरूले मोबिलाइज गरेको छ र उद्यमी व्यवसायीहरूले ऋण लिएर गरेको हुन्छ। उद्यमी व्यवसायबाट जुन ब्याज आर्जन हुन्छ नि, त्यसले पहिला कर्मचारीहरूको तलब दिन्छ, डिपोजिटरहरूलाई पनि ब्याज दिन्छ, त्यसपछि 1/3 झन्डै सरकारलाई राजस्व दिएर लगानीकर्तालाई डिभिडेन्ड दिएको हुन्छ। आज यो निजी क्षेत्रको जुन यो मुहान हो अर्थतन्त्रको, त्यहीले तपाईँको यदि उद्यमी व्यवसायबाट ब्याज उठ्न सकेन र यसरी कालो सूचीमा पर्न थाल्यो भने यो साइकल कसरी चल्छ त? भोलि त्यो ब्याङ्क तथा वित्तीय संस्थामा समस्या आउँदैन, जुन अहिले लघु वित्तहरूमा जुन हामी देखिरहेका छौँ तपाईँको। त्यसर्थ यसकारण यसको संरक्षण र यसलाई सुधार गर्नु अति जरुरी छ। असफल होइन, हामी यो कुनै म्याच हारेको होइन, हामी शिथिल अवस्थामा छौँ। हाम्रो रिस्क बेयरिङ क्यापासिटी घटेको अवस्था हो। हामीमा नयाँ लगानीप्रति उत्साहित छैन। तपाईँको यो म्याच खेलेको होइन कि असफल हार्यो जित्यो भनेको होइन, हाम्रो अवस्था अहिले मन्दीको अवस्था छ। आर्थिक हामीमा निजी क्षेत्रमा उत्साह छैन तपाईँको। र अर्को म एउटा तपाईँलाई एउटा तथ्याङ्कै दिन्छु तपाईँलाई कि यो किन नेपालको कन्टेक्स्टमा यसलाई पनि तपाईँ कसरी गर्नुहुन्छ, म तपाईँलाई एउटा तथ्याङ्क प्रस्तुत गर्छु कि अब यो जुन अवस्था आयो नि तपाईँको, यो सरकारको सङ्कुचित नीतिहरूले आएको भनेर म बारम्बार बोलेँ। अब म यसलाई तथ्याङ्क रूपले तपाईँलाई म प्रस्तुत गर्छु। 2072 सालमा हामी कहाँ नयाँ संविधान आयो। निजी क्षेत्र धेरै नै उत्साहित थियो। निजी क्षेत्रले अत्यन्त अग्रसर भएर आफ्नो रिस्क बियरिङ क्यापासिटीलाई, क्षमतालाई पनि बढाएर गयो। हेर्नुहोस्, 72-73मा हामी कहाँ ठुलो महाभूकम्प आएको थियो नि त, संविधान जारी हुनुभन्दा त्यसले पनि अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको थियो। त्यति हुँदाहुँदै पनि त्यसपछिका 3 वर्षमा लगातार हाम्रो औसत आर्थिक वृद्धि दर 7.5% छ। हेर्नुहोस् तपाईँको औसत आर्थिक वृद्धि दर 73-74मा 8.6 छ, 74-75मा 7.7 छ, 75-76मा 6.4। यो तिनटाको औसत आर्थिक वृद्धि दर 7.5%। यो त हाम्रो तथ्याङ्कले प्रमाणित गरेको छ नि त नेपालको। यसबाट त्यति बेला निजी क्षेत्र किन धेरै उत्साहित थियो भने यदि हामी अहिले यस्तो अवस्थामा पनि 7.5%को आर्थिक वृद्धि हासिल गरिरहेका छौँ भने अब यसलाई 10 पुर्याउनु पऱ्यो, डबल डिजिटको आर्थिक वृद्धिमा हामी पुर्याउन सक्छौँ भनेर यो तपाईँले कोट गर्नुहोस्। तर 81 अब कोभिड महामारी आयो, 76-77मा कोभिड थियो, अब कसैले कल्पना नगरेकै विश्वव्यापी महामारी आयो, विश्व अर्थतन्त्र सङ्कुचनमा गयो। हामी कहाँ पनि 6 महिनाको लकडाउनहरूले गर्दाखेरि हाम्रो आर्थिक वृद्धि दर -2.09 आयो तपाईँको। तर के छ त्यसपछि एकदम राज्यले खुकुलो नीतिहरू लियो, चाहे त्यो वित्तीय नीतिमा पनि खुकुलो नीति लियो, मौद्रिक नीति पनि खुकुला। एकैचोटि 77-78मा तपाईँको हाम्रो आर्थिक वृद्धि दर 3.9% गयो। यसरी नकारात्मक गएको आर्थिक वृद्धि दरलाई हामी 81 यति सर्ट पिरियडमा हामी यो तपाईँको यति राम्रो आर्थिक वृद्धि दर गर्दैछौँ भने त्यो भनेको नेपालको निजी क्षेत्रको एउटा क्षमता कस्तो रहेछ भन्ने कुरा पनि यसले देखाउँछ, तपाईँको स्पष्ट गर्छ। हेर्नुहोस् हामी कहाँ। त्यसपछि 78-79मा 5.8, यति यो हेर्ने बित्तिकै निजी क्षेत्र जुन उत्साहित भएर गयो नि तपाईँको कि अब हामी फेरि पुरानै लयमा 7.5%को आर्थिक वृद्धि दरमा हामी फर्किन सक्छौँ भनेर कन्फिडेन्ट भएर अगाडि बढेको त्यति बेला 81 अब यो सङ्कुचित मौद्रिक नीति आयो। मेन कारणहरू सङ्कुचित मौद्रिक नीति हामी कहाँ अब कोभिडले गर्दाखेरि हाम्रा सबै युवाहरू फर्किए, उता पनि काम हुन सकेन कि तपाईँको, त्यसले गर्दाखेरि हाम्रो विदेशी मुद्राको सञ्चित धेरै नै घटेर गयो। अब त्यो त्यति बेला के अनुमान गरियो भने यदि यो सङ्कुचित नीतिहरू ल्याइएन भने सायद नेपाल श्रीलङ्का नै होला कि भनेर डरले हेर्नुहोस्। अब यही हो प्रेडिक्सन भनेको, एउटा यो जुन प्राइभेट सेक्टरको क्षमता भएको भए त प्राइभेट सेक्टरले त फ्युचरलाई प्रेडिक्सन सही भयो भने न तपाईँको योजनाहरू सही पुरा हुन्छ। हाम्रो यो प्रेडिक्सन मेरो हिसाबले सही हुन सकेन। हेर्नुहोस् है तपाईँको त्यो सङ्कुचित नीतिको प्रभावले तपाईँको 79-80मा 1.86मा ल्याइदियो नि त तपाईँको। यो डाटा आफैले बोलिरहेछ कि नेपालको प्राइभेट सेक्टर कस्तो कन्फिडेन्ट छ, गभर्मेन्टको नीतिहरू यदि सही ढङ्गले सही प्रेडिक्सनको हिसाबले सही अनुमान नगरिकन ल्याइयो भने त तपाईँको एकैचोटि तल जान्छ भन्ने कुरा त तथ्याङ्कले बोलिरहेछ नि त भनेर म तपाईँलाई तथ्याङ्कबाट स्पष्ट गर्दैछु। तपाईँसँग कहीँ केही लाग्छ भने मलाई प्रश्न गर्नुहोस्। त्यसपछि 78-79मा 5.8, 3.9, 78-79मा 79-80मा 1.86 आयो। त्यसपछि 80-81मा जुन अहिले चालु आर्थिक वर्षको कुरा गर्दैछु म तपाईँ 3.3। यो 3.3 पनि किन आएको तपाईँलाई थाहा छ? यसमा दुईवटा विगतका भन्दा धारभन्दा बाहिर गएर हाम्रो आर्थिक ग्रोथ भएको छ। एउटा पर्यटन क्षेत्र धेरै राम्रो भएको छ, अर्को एउटा हाइड्रो पावरको क्षेत्र धेरै राम्रो भएको छ। लगानी सम्मेलनमा एउटा कुरा अझै यहाँ तपाईँलाई म थपिदिन्छु कि त्यो तपाईँले कि हाइड्रो पावर जुन हामी कहाँ यत्रो भन्छौँ नि, हामी 85,000 मेगावाटभन्दा पनि बढी हाइड्रो पावरको क्षमता छ। यो ग्रिन पावर हो। अहिले यसले तपाईँको क्लाइमेट चेन्जमा पनि यो तपाईँको कार्बन ओमिसन्सहरूमा धेरै मद्दत गर्छ। यदि यो हाइड्रो पावर बढी भयो भने हामी हाइड्रोजन पनि उत्पादन गर्न सक्छौँ भन्ने कुरा पनि हामीले त्यो लगानी सम्मेलनमा एउटा मेसेज दिएका छौँ क्या। तपाईँको हाइड्रोजनको विश्वव्यापी अहिले धेरै ठुलो माग छ। अहिले पनि म नेपाल चेम्बर अफ कमर्सको हिसाबले त्यो हाइड्रोजनको बारेमा हाम्रो अहिले पनि पोल्यान्डको चेम्बर अफ कमर्सबाट आएका लगानीकर्ताहरूसँग अहिले पनि हामी निरन्तर संवादमै छौँ भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। तपाईँको अब आएर यो 3.3 को जुन यो 80-81 को सङ्कुचन छ, अब यहाँ सरकार परिवर्तन हुँदैछ। हेर्नुहोस् तपाईँको हामी के चाहन्छौँ, अर्थतन्त्रका हरेक सेक्टरमा तपाईँको हाम्रो जुन सङ्कुचन हामीले अरू केही होइन, जस्तो तपाईँको सेयर मार्केट अहिले कति तल गएको अवस्था, के चाहियो हामीले सेयर मार्केटमा दुई तिनवटा कुराहरू जस्तो 15-20 को स्ल्याब हटाइदियोस् तपाईँको है। अर्को जुन यो 50 लाखभन्दा माथिको रिस्क वेटेज छ नि तपाईँको, त्यसलाई यसले 125 गरेको छ, त्यसलाई 100 गरियोस् भनेर हाम्रो माग हो। घर जग्गा कारोबारमा दुई तिनवटा समस्या छ हेर्नुहोस् है, त्यसमा पनि रिस्क वेटेजको एउटा कुरा छ, त्यसलाई पनि रिस्क वेटेजभन्दा घटाउनु, आफ्नो नर्मल कोभिड अगाडिको स्थितिमा मात्रै ल्याइदियो भने पनि पुग्छ। ब्याङ्क रेटहरू अहिले ब्याङ्क रेट तपाईँको ब्याङ्क रेट अहिले पनि हाम्रो धेरै उच्च छ, जुन विगतमा कोभिड अगाडि हाम्रो 5% थियो, अहिले पनि 7%। नीतिगत दरहरू अझै पनि जुन अलिकति द्रुत गतिले यदि हामीले त्यसलाई संशोधन गर्दै अगाडि गयौँ भने नि तपाईँको यो एक्सपान्सनरी नेचरको मौद्रिक टुल्सहरू लिएर आयौँ भने अहिले जुन सरकारले जुन यो 6% को आर्थिक वृद्धि दर राखेको छ तपाईँको, यो एचिभ गर्नलाई धेरै ठुलो समस्या आउँदैन। तर अब यो जुन मौद्रिक नीति, अब एउटा मौद्रिक नीतिले मात्रै यो पुग्दैन। हेर्नुहोस्, घर जग्गा र सेयर मार्केट पनि अहिले नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण सेक्टरको रूपमा अहिले इस्टेब्लिस भएको छ। त्यसैले के छ र अर्थतन्त्रको एउटा पनि सेक्टरलाई तपाईँले यदि गतिहीन शिथिलतामा ल्याइदिनु भयो भने त्यसको चेन इम्प्याक्ट हरेक क्षेत्रमा पर्ने भएको कारणले मैले तपाईँको घर जग्गा र यो सेयर मार्केटलाई पनि चलायमान बनाउनु जरुरी छ तपाईँको। अब तपाईँले यो उत्पादनमूलक क्षेत्रको कुरा गर्नुभयो, यसको बारेमा पनि अब मेरो अलिकति विश्लेषण सुनिहाल्नुहोस्। तपाईँको 62-63 को जनआन्दोलनको बेलामा, किनभने मैले त 18 वर्षदेखि यो सेक्टरमा आफ्नो अध्ययन त गरिरहेको छु नि त, जुन चेम्बरको जुन तपाईँले मेरो पुरा इतिहासै लिनुभयो, 62-63मा तपाईँको 12-13% को कन्ट्रिब्युसन थियो हेर्नुहोस् अघि। त्यसपछि हामी कहाँ अहिले आएर जुन अघि मैले तपाईँलाई भने 4.7सम्मको आइसक्यो, गत वर्षभन्दा पनि कम किन आयो यो? विगतमा के थियो, हामी कहाँ उत्पादनमूलक अर्थतन्त्रको विकास किन भएन? पहिलो कारण थियो त्यति बेला हामीसँग पावर थिएन। हेर्नुहोस्, हामीसँग लामो समयसँग त हामी लोड सेडिङमै गइरहेको थियो, यस्तो बेलामा त यो उत्पादनमूलक क्षेत्रको त विकास हुनै सक्दैन नि तपाईँको। तपाईँ र जेनेरेटरबाट चलाएर कहीँ यो उत्पादनमूलक क्षेत्र बढ्छ। अर्को त्यस उत्पादनमूलक क्षेत्र त्यति बेला शिथिल हुँदै गयो कि तपाईँको 12-13बाट आज यो 5 को मुनि 4.7तिर आउनु भनेको त शिथिलतातर्फै गयो नि। राज्यले पनि नीतिहरू के बनायो भने अब यहाँ बेरोजगार धेरै भयो नि त, अब उत्पादनमूलक क्षेत्र नआइकन बेरोजगारिता त बढ्ने भयो, अनि बाहिर जान थाले, बाहिर गएर तपाईँको रेमिटेन्स आउन थाल्यो हामी। अब त्यो रेमिटेन्सलाई हामीले आयातमा कमर्सियल पर्पसको लागि युज गर्न थाल्यो। $1लाई कमर्सियल पर्पसमा युज गर्न झन्डै 35 रुपियाँ सरकारलाई फाइदा छ। हेर्नुहोस् तपाईँको कसरी फाइदा छ, $1मा तपाईँको 133-34मा तपाईँको 35 रुपियाँभन्दा पनि बढी तपाईँको सरकारलाई फाइदा छ। कमर्सियल युजमा एलसी खोल्ने बित्तिकै तपाईँको भ्याट आउने भयो, भन्सार आउने भयो, आयकर आउने भयो, तपाईँको अन्तशुल्क आउने भयो, तपाईँको अन्य विविध करहरू आउने भयो। त्यही पैसाले त अहिले हाम्रो बजेटको मेजर स्रोतको रूपमा आइरहेछ नि त तपाईँको। अनि यतातिर पनि सहज तरिकाले सरकारलाई पनि राजस्व पनि आउने, हाम्रा वर्कर्सहरूलाई विदेश पठाइदिए यहाँ उत्पादनमूलक क्षेत्रको पनि प्रवर्धन नहुने अवस्था देखियो त्यो। तर अहिले के छ, अब यो 2-3 वर्षको जुन यो पावरको बिजुलीको एभाइलेबिलिटीको अवस्था आयो नि, त्यसले गर्दाखेरि अहिले फेरि हामी कहाँ उत्पादनमूलक क्षेत्रको प्रवर्धनको सम्भावना धेरै बढेर गयो। अब यसको लागि सरकारले फेरि नीतिगत रूपले त सहजीकरण गरिदिनु पर्यो नि त तपाईँको सरदेखि। अब यो नीतिगत सहजीकरण कसरी हुन्छ त्यो पनि म तपाईँलाई थपिदिउँ है। तपाईँ हामी कहाँ मेरो विश्लेषण गर्दाखेरि नि हाम्रो एउटा त ल्यान्डलक्ड कन्ट्री नम्बर 1, हामी भूपरिवेष्टित राष्ट्र हौँ। हाम्रो कोस्ट अर्को हामीसँग पूर्वाधारको धेरै कमी छ हेर्नुहोस्, त्यसले गर्दा पूर्वाधारको कमी, त्यसले गर्दाखेरि हाम्रो उत्पादनमूलक क्षेत्र विदेशबाट आयात गर्नुभन्दा झन्डै झन्डै 18 देखि 20% महँगो पर्छ यहाँको cost of doing, cost of productive सेक्टरको यहाँ तपाईँको। अब यो हाम्रो मात्रै होइन, यो अन्य कन्ट्रीहरूमा पनि छ। त्यसलाई कसरी यसको सोल्युसन गरेको छ भने आज उत्पादनमूलक क्षेत्रलाई सरकारले बिजुली सब्सिडाइज रेटमा दिनु पऱ्यो नि त तपाईँको। जस्तो भुटानमा 2 रुपियाँ 40 पैसा आइसीमा औद्योगिक क्षेत्रलाई बिजुली दिएको छ तपाईँको, हामी कहाँ त त्यस्तो सुविधा दिएको छ। अब त हामी दिन सक्ने अवस्थामा छौँ नि त सरकार। दोस्रो तपाईँको करका दरहरू हेर्नुहोस् अघि तपाईँको अहिले हाम्रो यो साउथ एसियामै हेर्नुभयो भने नि लिस्ट डेभलप कन्ट्रिजहरू, नेपाल जस्तो कन्ट्रिजहरूमा अहिले पनि हाम्रो जिडिपीको 23-24% करका दरहरू छ। त्यो भनेको उच्च करका दरहरू यो 20% भन्दा बढी राम्रो मानिँदैन हेर्नुहोस् तपाईँको अर्थशास्त्रको विश्लेषणले हेर्दाखेरि तपाईँको। अब यो करका दरहरू यो उत्पादनमूलक क्षेत्रलाई तपाईँले अलिकति सब्सिडाइजले गर्यो भने त हाम्रो क्षेत्र यो प्रतिस्पर्धी हुन सक्छ नि त तपाईँको। अब यो नीतिहरू, यस्ता नीतिहरू राज्यले लिनु जरुरी छ कि तपाईँको। त्यसपछि जुन हामीले हाम्रा अन्य इन्भेस्टमेन्टका सेक्टरहरू छ तपाईँको, अब एग्रिकल्चर सेक्टरको तपाईँले कुरा गर्नुभयो है, तपाईँ एग्रिकल्चर सेक्टरलाई हामीले प्रमोट गर्न सक्छौँ। यसको लागि दुई तिनवटा कुरा तपाईँलाई भन्ने, तपाईँको धेरै लामो जाला जस्तो छ, फेरि तपाईँलाई लिई त राख्नुहोस्, तपाईँले
लामो छ, लामै भयो। अनि भन्न त भन्नु होइन, तर काट्नुपर्ने ठाउँमा काट्नु।
धेरै काट्नुहोस्, तपाईँलाई प्रोडक्टिभिटी बढाउनु पर्यो। अस्ति इजरायलबाट आउने केही कृषि विज्ञहरू भर्खरै केही समय अगाडि तपाईँले पनि न्युज हेर्नुभयो आएको थियो, हाम्रो रिभर्स सिचुएसन छ इजरायलमा हेर्नुहोस् तपाईँको के छ भने हामी कहाँ फर्टाइल ल्यान्ड छ, त्यहाँ डेजर्ट ल्यान्ड छ, हामी कहाँ यत्रो पानीका नदीहरू छ, त्यहाँ वेस्ट वाटरबाट इरिगेसन गरिएको छ। तर त्यो प्रविधिले मात्रै हाम्रोभन्दा 3 टाइम्स बढी त्यहाँको प्रोडक्टिभिटी छ हेर्नुहोस्, एभरेजमा औसतमा भनौँ कुनै टेक्नोलोजी। अब यो यसको भनेको त हामी कहाँ कति सम्भावना छ। एउटा सामान्य चिजमा त हामीले व्यवस्थापन उन्नत मल बिउ बिजन त व्यवस्था गर्न नसकिरहेको अवस्था छ। एउटा हाम्रो कृषिलाई सिँचाइको व्यवस्था गर्न सक्दैनौँ हामी भने हाम्रो कृषि सेक्टर जुन तपाईँको अहिले यो जिडिपीको झन्डै अहिले अस्ति मात्रैको तथ्याङ्कले झन्डै 24%को हाराहारीमा कति देखाएको छ तपाईँको। त्यो भनेपछि हामी कहाँ कृषि सेक्टरमा अघि तपाईँले भन्नुभयो नि यो लगानी गर्नुपर्ने सेक्टर यो हो तपाईँको। अर्को समस्या पनि हामी कहाँ ठुलो समस्या के छ, भारतसँग हाम्रो खुला सिमाना छ हेर्नुहोस्, यो पनि तपाईँ कोट गर्नुहोस्, त्यसमा लेख्नु पर्यो भने भारतमा एग्रिकल्चर सेक्टरमा धेरै ठुलो सब्सिडाइज दिएको छ। के हामी त्यो सब्सिडाइज दिन सक्ने एउटा स्ट्रेटेजी बनाएर अगाडि बढ्यौँ भने अनि हामी भारतीय कृषि उत्पादनसँग प्रतिस्पर्धी गर्न सक्छौँ नि त। मैले मेजर तपाईँलाई कृषि सेक्टरको बारेमा बताएँ। अब हाइड्रो पावर त एउटा बसी अगाडि बढिरहेछ, यसले पनि एउटा राम्रो आशा, किनभने 10,000 मेगावाट भारतले किन्ने हामीसँग 10 वर्षमा सम्झौता गरिसकेको छ अघि। अर्को भनेको बङ्गलादेश पनि हामीसँग तयार छ। तर यसमा त्यो हामीले तिनवटा कुरा मागेका थियौँ अघि तपाईँको। अब वितरणमा पनि निजी क्षेत्रलाई इन्भल्भ गर्नु पर्यो तपाईँको, ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रलाई इन्भल्भ गर्नुभयो। पावर ट्रेड जुन अहिलेको पावर ट्रेड भनेको अहिले भारतहरूसँग छ नि, यसलाई प्राइभेट सेक्टरलाई दिनु पर्यो क्या। अहिले पनि तपाईँको हिचकिचाइरहेछ सरकारले। गत यो तिनवटा माग गरेको हामीले नै चेम्बरले नै बजेटको सुझावमा तिनवटा माग्दाखेरि दुईवटा मात्रै बजेटमा आयो कि यो पावर ट्रेडको बारेमा अहिले पनि केही बोलिएन कि तपाईँको आएको छैन तपाईँलाई भन्दा। अब यो पावर सेक्टर, त्यसपछि अब अलिकति भनौँ न हामी कहाँ ठुलो भनेको मेडिसिनल हब्सको ठुलो सम्भावना छ। कन्सन्ट्रेटेड भ्यालु एडेड प्रोडक्टहरू हामी एक्सपोर्ट गर्नलाई प्रमोट गर्नु पऱ्यो नि त राज्यले। अब अघि तपाईँलाई म एउटा कुरा फेरि जोडिदिउँ, यहाँ 35 रुपियाँ हामी जब अर्निङ गरिरहेछ भने यो यस्ता तपाईँको 100% भ्याल्यु एडेड प्रोडक्टहरू जुन छ हाम्रै देशका, त्यसलाई 15% सम्म हामी किन सब्सिडी दिन नसक्ने? आज तपाईँको सिमेन्टलाई 8%को सब्सिडी दिँदाखेरि सिमेन्ट हाम्रो निकासी हुन थाल्यो नि त। हो, अहिले सरकारको समस्या के छ भने त्यो सब्सिडीको पेमेन्ट पनि लामो समयदेखि गर्न नसकिरहेको भनेको यी सब हाम्रा व्यवहारिक कारणले गर्दाखेरि हाम्रा यहाँ जुन यो लगानीका आफ्ना जुन नेचुरल रिसोर्सेसका सेक्टरहरू छ नि ती अगाडि बढ्न नसकेको कारण त्यो पनि होला। मोनिटरी पोलिसी हामीले खोजेको भने विस्तारकारी, खुकुलो, तपाईँको अत्यन्त खुला मौद्रिक नीति आउनु पर्यो।
सङ्कुचनकारी प्रावधानहरू जुन विगतमा कोभिड पछि लगाइएका छन् नि, तिनीहरूलाई सबैलाई हटाइदिनु पर्यो। अर्को कुरा जस्तो अब मौद्रिक नीतिले दुईटा चिजलाई बढी इन्फ्लुएन्स गर्छ। एउटा भनेको वित्त नीतिले गरेको आर्थिक वृद्धि दर अघि अब 6% वृद्धि दर राखेको छ भने कमसेकम 15% नि, मेरो यो तपाईँलाई कसैले पनि यो डाटा दिँदैन, 15% कर्जा विस्तार हुनैपर्छ अघि तपाईँको। यसमध्ये के छ अब यहाँ अहिलेको जुन यो अर्थतन्त्रको समस्या छ नि, यसमा कमसेकम 3% कर्जा विस्तार चाहिँ विगतका जुन यो उद्यमी व्यवसायीहरू कालो सूचीमा परिरहेका छन् नि, उनीहरूको अब उद्योग व्यवसायको र ब्याङ्कको आपसी विश्लेषणबाट, किनभने ब्याङ्कको पैसा पनि सुरक्षित हुनु पर्यो नि त, त्यसको पनि अलिकति उनीहरूलाई पनि कसरी संरक्षण गर्ने र पुनर्तालीकरण गर्ने, जसले गर्दाखेरि यो कालो सूचीमा जुन यति तादादमा हुन गइरहेको यो अवस्थालाई पनि नियन्त्रण गर्ने खालको मौद्रिक नीति आउनु पर्यो। यसमा यदि राष्ट्र ब्याङ्क भनेको त नेपाल सरकारको सल्लाहकार हो नि त तपाईँको, यसमा सरकारसँग पनि कोअर्डिनेट गरेर नि यो विगतमा यो लामो समयदेखिको जुन यो नीतिगत कारणले जुन यो निजी क्षेत्रको यो सम्पत्तिको समस्याको समाधान भएको यो सङ्कुचन आएको छ नि, यसलाई केही समयको लागि यदि सहज तरिकाले राज्यले या हाम्रो केन्द्रीय व्यवस्थापन गर्न सक्यो भने अनि त्यो तपाईँको 18% 15% कर्जा विस्तारको लक्ष्य पनि पुरा हुन्छ तपाईँको।
त्यो सहज भनेको दुई लाइनमा भन्दाखेरि
होइन, दुई लाइनको भनेको अब यिनीहरूलाई यो ब्याङ्क तथा उद्योग व्यवसायको आपसी विश्लेषणबाट तय गरिनुपर्ने चिज हो कि कुन उद्योग व्यवसायलाई कति के संरक्षणको आवश्यक छ, अब आवश्यकता छ। यदि सानो संरक्षण दिएर यदि त्यो उद्योग व्यवसाय भोलि गएर चलायमान हुन्छ भने त त्यति राज्यको दायित्व हो नि त तपाईँको। अर्को एउटा कुरा
केही त्यसो स्टडी नै गरेर ठ्याक्क यो दिन सक्ने खालको देखाउनुहोस् न।
हो होइन, त्यो त अब यस्तो छ नि, हरेक उद्योग व्यवसायको आफ्नै समस्या हुन्छ। हेर्नुहोस् अघि कसलाई कुन लेभलको सहयोग चाहियो। एउटा कुरामा यहाँ के तपाईँलाई थप्न चाहन्छु भने नि, विश्वमा नि ब्याङ्क तथा वित्तीय संस्थाले खालि कर्जा प्रवाह मात्रै गर्दैन, त्यो उद्योग व्यवसायलाई उसको प्रगतिमा सल्लाह दिने काम पनि गरिरहेको हुन्छ, जुन हाम्रो देशमा धेरै ठुलो कमी छ। हामी यहाँ ब्याङ्कहरूले तपाईँको लगानी गरिदिएर बिर्सिन्छन् क्या तपाईँको, उनीहरूलाई ब्याज र, तर त्यो होइन। कुनै पनि क्षेत्रमा कसैले ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्छन् भने त्यसलाई कुनै पनि प्रकारको त्यसको उद्योग व्यवसायको तपाईँको सफलताको लागि नि आवश्यक सरसल्लाह सुझाव पनि दिइरहेका हुन्छन् तपाईँको यो। अनि अर्को एउटा महत्त्वपूर्ण सुझाव भनेको ब्याङ्क तथा वित्तीय यो मौद्रिक नीतिको लागि हो भनेको यो जुन यो चालु पुँजी कर्जा निर्देशिका छ नि, यसलाई चाहिँ केही समयलाई पूर्ण रूपले नै स्थगितै गर्नुपर्छ। हेर्नुहोस् अघि, ठिक छ, केन्द्रीय ब्याङ्कले सुधारका लागि यी सब कुराहरू, तर अहिलेको यो यस्तो आर्थिक शिथिल अवस्थामा यस्ता सुधारका कार्यक्रमहरूले त्यति उपलब्धिमूलक हुँदैनन्। हेर्नुहोस् है, कमसेकम यो आर्थिक मन्दी नहटुन्जेल, हामी पुरानै अर्थतन्त्रको लयमा नफर्किन्जेलसम्मको लागि यही शब्द राखिदिनुहोस् तपाईँ, लय नफर्किने लागि यही तपाईँले यो चालु पुँजी कर्जा निर्देशिकालाई चाहिँ एकपल्ट स्थगित गरेर ब्याङ्क तथा वित्तीय संस्था र उद्यमी व्यवसायको आपसी विश्लेषणबाट आवश्यकता अनुसार तय गर्ने हिसाबले जानुपर्छ। एक साइजको लुगाले सबै उद्यमी व्यवसायलाई एक साइजले त फिट हुँदैन नि त, कोही दुब्लो हुन्छ कोही मोटो हुन्छ। अहिले एकै नीति ल्याएर यही एउटै साइजको लुगा लगाऊ भनेर कहीँ तपाईँको उद्योग व्यवसायहरू अगाडि बढ्छन् तपाईँको। अर्को कुरा म यहाँ लास्टमा के तपाईँलाई राख्नुहुन्छ, तपाईँ अब लिएर त जानुहोस्, सेम हेर्नुहोस् भारत र नेपाल हामी सबै बराबर कोभिडको, रुस युक्रेनको ग्लोबल चेन इम्प्याक्टले तपाईँको प्रभावित थियो नि त। तर के थियो, भारतले त्यसलाई कुशल तरिकाले व्यवस्थापन गर्यो। त्यहाँ कहिले पनि यो पिरियडमा 3 वर्षको पिरियडमा कर्जाको ब्याज दर 7.5-8 भन्दा कहिले पनि बढ्न सकेन। हेर्नुहोस् कि तपाईँको त्यो भनेको उनीहरूको त्यहाँ यो प्रकारको यत्रो ठुलो रिसेसन कहिले पनि आएन। आजको दिन पनि हेर्नुहोस्, सेयर मार्केट नि पहिलोचोटि रेकर्ड ब्रेकिङ 80,000को माथि पुगिसकेको छ। आजको म तपाईँलाई दिँदैछु, हामी शिथिलमा छौँ भनेर 80,000 पोइन्टमा पुग्नु भनेको त भारतीय अर्थतन्त्र कति, त्यहाँका उद्यमी व्यवसायीहरू कति तपाईँको हाइली कन्फिडेन्ट भएर अगाडि बढिरहेका छन् भन्ने छ नि त। हामी पनि त्यो गर्न सक्छौँ। हाम्रो अर्थतन्त्रको आकार त धेरै सानो छ। हामी कहाँ अलिकति नीतिगत सहजता हुने बित्तिकै अघि मैले दिएको तथ्याङ्क अनुसार 6 होइन 7.5%को त आर्थिक अघि तपाईँले यो चेम्बरको कुरा गर्नु पनि एउटा मैले सम्झेँ क्या। मैले त तपाईँको मेरो 3 वर्षको कार्यकालमा आउने बित्तिकै नि एउटा चेम्बरको हाम्रो 3 वर्ष कार्यकाल के हुन्छ भनेर त्यो पनि तपाईँको बनाएर देखाइदिएका छौँ कि हामी के गर्न चाहन्छौँ 3 वर्षमा, हामी तपाईँको निर्यात कति वृद्धि गर्न चाहन्छौँ, कसरी के गर्न सक्छौँ उद्यमी व्यवसायीहरूको लागि। तर के छ भने त्यो सबै कार्यक्रमहरूलाई हामी अगाडि बढिरहेका छौँ। एक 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 बुँदागत रूपमा हामीलाई के नीतिगत सहजता चाहिन्छन् त्यो अब हामी ग्रेजुअली बनाएर सरकारसँग माग गर्छौँ। नीतिगत सहजता भएपछि त्यो ठाउँमा पुग्न सकिन्छ।